हेलो, नमस्ते, नमस्ते, नमस्कार, नमस्कार, ल नमस्कार। हामी चाहिँ आइक्यू पढ्छौँ यो बेलामा है, आइक्यू पढ्दैछौँ। आइक्यूमा हामीले अब कहाँबाट अध्ययन हिजो छोडेका थियौँ भन्दा हिजो हामीले क्युब सम्बन्धी अध्ययन गरेका थियौँ होइन। क्युबहरूसँग रिलेटेड क्वेसनहरू हामीले हेरेका थियौँ। अब आज डाइस, क्युबको कन्सेप्ट हिजो लिएको थियौँ, अब आज डाइसको कुराहरू गरौँ है। डाइसको अब भोलिबाट हामी चित्रहरूसँग सम्बन्धित पढ्छौँ है, फिगर सिरिज, फिगर क्लासिफिकेसनहरू पढ्छौँ। तपाईँहरूलाई इक्जामको डेट, बागमती प्रदेशको पाँचौँ तहको इक्जामको डेट कहिले हो तपाईँहरूलाई थाहा छ? एकचोटि कन्फर्म गर्नु त ल। तपाईँहरू मिति सरेको थियो हो कि होइन? डेट सरेको थियो, तपाईँहरूलाई थाहा छ कि छैन? फेरि जेठ 31 गते हो भनेर पर्सि निस्किनु होला। सर लेखाको पर्सि भन्दै हुनुहुन्छ। हो, यो 7 गते सरेको जस्तो लागेको छ मलाई है, 7 गते सरेको जस्तो लागेको छ। तपाईँहरूले यसको राम्रोसँग कन्फर्म गर्नुहुन्छ है एकचोटि। 7 गते। यो बागमती प्रदेशको, बागमती पाँचौँ तह छ, बागमतीको सहायक स्तर। डेट सरेको छ। सिलेबस सेम छ बागमतीको र हाम्रो सङ्घीय नासुको सिलेबस म्याथको सेम, म्याथको भन्छु आइक्यूको, बागमती प्रदेशको र हाम्रो सङ्घीय नासुको सेम नै छ, एक्ज्याक्ट छ। त्यति फरक हो कि अब सङ्घीय नासुमा चाहिँ 20 मार्क्सको सोध्छ, बागमतीमा चाहिँ 10 मार्क्सको सोध्छ होइन। अनि बागमती प्रदेशमा 10 मार्क्सको सोध्छ, सङ्घीयता नासुतिर 20 मार्क्सको सोध्छ, सिलेबस एउटै छ। अनि हाम्रो नासुमा, सङ्घीय नासुमा चाहिँ मार्क्स जोडिँदैन, बागमती प्रदेशमा जोडिन्छ, त्यति त हो कुरो होइन। हो, डेट 7 गते जस्तो लागेको छ मलाई, तपाईँको सरेको छ। तपाईँले आफै पनि एकचोटि कन्फर्म गर्नु, थाहा पाउनु भएन भने यहाँ एकचोटि फोन गर्नु है, यहाँ फोन गरेर बुझ्नुहोस्। जस्तो यहाँ अब हामी डाइस सम्बन्धी क्वेसन गर्दैछौँ है, डाइस हेर्दैछौँ। डाइस भने के, यो सम्बन्धी के के हुन सक्छ प्रश्न, यसको कन्सेप्ट के हो बुझौँ है। डाइस ल हेर्नुहोस् है एकचोटि मजाले हेर्नु त सबैजनाले एकदम ध्यान दिएर है, नोट पनि गर्न सक्नुहुन्छ यो कुराहरूलाई। जस्तो डाइस के हो त? पासा भने मैले होइन, पासा डाइस। डाइसमा के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, पहिलो सुरु तपाईँले के बुझ्नुपर्छ, दुई खालको डाइस हुन्छ है। एकदम म तपाईँलाई मिठो तरिकाले भन्दैछु, यहाँ हेर्नुहोस् है, दुई खालको डाइस हुन्छ। एउटा हुन्छ साधारण पासा। डाइस भने के हो भने हिजो तपाईँले क्युब पढ्नुभयो नि, यस्तै क्युब नै हो, तर यसमा नम्बरहरू केही लेखेको हुन्छ, यस्तो 1 2 3 यस्तै केही लेखेको हुन्छ। यो भनेको जेनरल डाइस हो। अर्को हुन्छ मानक पासा भनेको स्ट्यान्डर्ड डाइस। यो स्ट्यान्डर्ड डाइस है। अब स्ट्यान्डर्ड डाइस हो, स्ट्यान्डर्ड भनेको चाहिँ के हो भने स्ट्यान्डर्डमा सबै कुरा फिक्स हुन्छ। स्ट्यान्डर्ड भनेको के त, त्यसमा कुराहरू फिक्स छ, यसको एउटा स्ट्यान्डर्ड छ, जेनरलमा फिक्स छैन। अब स्ट्यान्डर्ड भनेको के भन्दाखेरि हामीले खेल्ने लुडोको जुन गोटी हुन्छ नि त्यो स्ट्यान्डर्ड हो, त्यो तपाईँले बुझ्नु पर्यो। हामीले खेल्ने जुन लुडो हुन्छ त्यो चाहिँ स्ट्यान्डर्ड हो।
हामीले डाइस त पढाएको छैनौँ नि होइन, कि पढिसकेका छौँ एकचोटि भन्नु त, मैले बिर्सेँ। डाइस हामीले पढाएको छैन जस्तो लाग्यो। डाइस पढाएको छौँ र हामीले हालसालै भर्खर सुरु गरेको यो कोर्स, यो उसमा यो पटक धेरै अगाडि त पढेको होला, त्यो छोडिदिनुहोस्। अहिले हालसालै चाहिँ हामीले जुन 15-20 दिन अगाडि जति सुरु गरेको थियौँ नि, छैन होइन? ल ओके ओके, ल स्ट्यान्डर्ड डाइस भयो है। अब स्ट्यान्डर्ड डाइस भने के हुन्छ भने नि, जहिले पनि यहाँ हेर्नु हो, शकुनीले कुन पासा खेलेको हो सर भन्नुभएको छ। शकुनीले कुन पासा खेलेको भन्नुभएको छ। अब शकुनीले त अर्कै खालको पासा हो, त्यहाँ अब चित्रहरू पनि हुन्छ होइन, त्यहाँ चित्रहरू सहितको त्यो पासा छुट्टै हो। अब यो चाहिँ हामी अहिले नम्बरहरूसँग रिलेटेड पासा हेरौँ पहिला होइन, चित्रहरूसँग रिलेटेड यस्तै पासा चाहिँ यस्तै खेलेको हो होइन। अब यहाँ मानक पासा भनेको चाहिँ के हुन्छ भने नि, अब यो हेर्नु है, तपाईँले यो चित्रमा जे देख्नुहुन्छ नि, यो चित्रमा, यो चित्र एउटा बनाएँ मैले, हेर्नुहोस्। तपाईँको लुडोको गोटी यस्तै हुन्छ कि हुँदैन? यस्तै हुन्छ। यसमा नि तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि यो माथिपट्टि देखिँदा तल देखिँदैन, दाहिनेपट्टि देखिँदा देब्रेपट्टिको देखिँदैन, अगाडिपट्टिको देखिँदा पछाडिको देखिँदैन। भन्नुको अर्थ विपरीत दिशाहरू देखिँदैन। तर तपाईँले के भन्न सक्नुहुन्छ भने यो मानक पासा हो भने तपाईँले जहिले पनि के भन्न सक्नुहुन्छ, यदि यहाँ 1 छ भने यसको अपोजिटमा कति छ भने त्यो फिक्स छ, किनभने यो स्ट्यान्डर्ड हो हामीले खेल्ने लुडो। 1 को अपोजिटमा के हुन्छ, 1 को अपोजिटमा के हुन्छ हामीले हेऱ्यौँ भने, अहिले पनि गएर हेऱ्यौँ भने थाहा हुन्छ, 1 को अपोजिटमा 6 हुन्छ, 1 को अपोजिटमा 6 हुन्छ भनेपछि 1 को विपरीतमा 6 हुन्छ हो। त्यसै गरी मैले यहाँ 3 लेखेँ, 3 को विपरीतमा के हुन्छ, 3 को विपरीतमा तपाईँले हेर्नुभयो भने 3 को विपरीतमा 4 पाउनुहुन्छ। त्यसै गरी 2 को विपरीतमा के हुन्छ, 2 हेर्नुभयो, 2 को विपरीतमा के हुन्छ, 2 को विपरीत हेर्नुभयो भने 5 नै हुन्छ। यसको के अर्थ भयो भन्दा 1 को विपरीत 6 अथवा 6 को विपरीत 1 भन्दा भयो, यो जोड्दा 7 हुन्छ, जोड्दा 7 हुन्छ हैन। भनेपछि मानक पासामा के हुँदो रहेछ त भन्दा विपरीत अनुहारहरू, विपरीत अनुहार अपोजिट फेस, विपरीत अनुहार जोड्दा 7 पुग्नु पर्छ, 7 पुग्छ, सबै पुग्नु पर्यो। फेरि सबैतिरबाट विपरीत विपरीत जोड्दा 7 पुग्नु पर्यो। मानव पुगेन भने के हुन्छ? यस्तो डाइस भेटाउनु भयो जसमा पुगेन, दुईटामा पुग्यो एउटामा पुगेन, अथवा एउटामा पुग्यो अरू दुईटामा पुगेन, अथवा कुनैमा पुगेन भने यो तीनवटा मध्ये एउटा पनि मिस्टेक भयो तपाईँको, एउटा पनि मिलेन भने त्यसलाई अब साधारणमा राखिन्छ, मानक भएन त्यो अब साधारण हो। भने चाहिँ साधारणमा के हुन्छ, साधारणमा के हुन्छ त भन्दाखेरि विपरीत अनुहार जोड्दा, यसको सिधै यही तल लेख्छु है, विपरीत अनुहार जोड्दा, विपरीत जोड्दा सिधै लेख्दै मैले, विपरीत जोड्दा 7 पुग्दैन हो, यसमा चाहिँ 7 पुग्छ, यसमा 7 पुग्ने भयो किनभने यो स्ट्यान्डर्ड हो। अब अर्को कुरा विचार गर्नु, विपरीत जोड्दा 7 पुग्छ भने, विपरीत जोड्दा 7 पुग्छ भने अब मलाई भन्नुहोस् के मैले यो डाइस यसरी लेख्न मिल्छ? मानौ तपाईँको डाइस यसरी देखिएको छ, मैले यहाँ 4 3 2, मैले के यस्तो लेख्न मिल्ला? विचार गर्नु त।
ल यहाँ के बुझ्नुभयो? के भन्दै हुनुहुन्छ यहाँ? मिल्दैन, 4 र 3 अपोजिट फेस हुनुपर्ने थियो। हो, यो मिल्दैन भन्ने कुरो थाहा भयो हामीलाई। कसरी थाहा भयो? कसरी थाहा भयो त भन्दा यो 4 र 3 त अपोजिट देखिनुपर्छ नि, कहाँ सँगसँगै देखिन पाउँछ त? सँगसँगै देखिन पाउँछ त? सँगसँगै देखिनेहरू अपोजिट देखिने पर्ने ठाउँ साथीहरू सँगसँगै कहाँ देखिन्छ? दुश्मनहरू सँगसँगै देखिन्छ। जो विपरीत छन्, जो विपरीत छन् भनेको दुश्मनहरू छन् जस्तो सम्झिनु, दुश्मनहरू कहाँ सँगसँगै देखिन्छ त, होइन? यो 4 को अपोजिट 3 हुनु पर्थ्यो अथवा यो 3 को यतापट्टि 4 हुनु पर्थ्यो, सँगसँगै त देखिँदैन नि त। भनेपछि यो चाहिँ के हुन सक्दैन त भन्दाखेरि यो स्ट्यान्डर्ड हुन सक्दैन, स्ट्यान्डर्ड हुन सक्दैन। भनेपछि स्ट्यान्डर्डमा के हुँदो रहेछ त? यो देखिएका भनेको सँगसँगै जोडिएका, सँगै जोडिएका अनुहार जोड्दाखेरि चाहिँ के हुनुपर्छ त? 7 पुग्नु हुँदैन, 7 हुनु हुँदैन। यो दुइटै एउटै कुरा भने हो कि खासमा, बुझ्नु भएन? विपरीत 7 पुग्नुपर्छ भनेको सँगै देखिएकाहरू 7 पुग्नु हुँदैन भने हो कि एउटै कुरा हो। यो दुईटा नियम होइन, एउटै नियम। विपरीत अनुहार जोड्दा 7 पुग्नै पर्छ भनेपछि सँगै जोडिएको चाहिँ 7 हुनै भएन नि त। सँगै जोडिएको अनुहार जोड्दा 7 हुनु हुँदैन, तर यसमा चाहिँ हुन पाउँछ, होइन? सँगै जोडिएका अनुहार 7 हुन सक्छन्, जोड्दा 7 हुन सक्छन्, जोड्दा 7 पुग्न सक्छन्। हो, यो 7 पुग्न सक्छन्, 7 हुनु हुँदैन भनेपछि तपाईँले चिन्न सक्नु पर्यो। अब यो साधारण हो कि साधारण पासा हो कि यो स्ट्यान्डर्ड पासा हो भनेर तपाईँले चिन्न सक्नु पर्यो, ठिक छ। अब यसलाई याद गर्ने हेर्नुहोस्, अब यो सँगै जोडिएका भनेको अङ्ग्रेजीमा एडजेसेन्ट भन्छ क्या। सँगै जोडिएका अनुहार भनेको यो सँगै जोडिया छ, यो जोडिया छ, यो पनि जोडिया छ भनेको छेउछेउ एडजासेन्ट फेसेस भन्छ क्या, एडजासेन्ट फेसेस भन्छ। विपरीत अनुहार भनेको अपोजिट फेसेस, अपोजिट फेसेस। विपरीत अनुहार भनेको अपोजिट फेसेस, सँगै जोडिएको भनेको एडजेसेन्ट फेसेस हो। अब यसलाई याद गर्ने तरिका के छ त भन्दाखेरि तपाईँले एउटा कुरा याद गरे पुग्छ, अरू केही गर्नु पर्दैन। हेर्नु, तपाईँले एउटा यो मात्रै याद गर्नुभयो भने सबै तपाईँलाई थाहा हुन्छ। विपरीत जोड्दा 7 पुग्नुपर्छ भनेपछि स्ट्यान्डर्डमा विपरीत, अब स्ट्यान्डर्ड हो नि त, स्ट्यान्डर्ड भने त मानक पासा, स्ट्यान्डर्डमा अपोजिट जोड्दा 7 हुनुपर्छ भनेर SOP 7 भनेर सम्झिनु न, यो बिर्सिँदैन क्या। अब स्ट्यान्डर्डमा अपोजिट जोड्दा 7 पुग्नुपर्छ भनेर सम्झिनु भयो भने अपोजिट जोड्दा 7 पुग्नुपर्छ भनेपछि सँगै जोडिएको 7 हुँदैन। अब यहाँ अपोजिट 7 हुन्छ भने यसको अपोजिट 7 हुँदैन भनेर यसरी सबै थाहा भइहाल्छ। त्यो एउटा याद गर्यो भने स्ट्यान्डर्डमा चाहिँ अपोजिट जोड्दा 7 हुनुपर्छ भन्ने कुरो सम्झिनुहोस्। ल हो, अब म तपाईँलाई क्वेसन एउटा देखाउँछु है, क्वेसन देखाउँछु, यसको तपाईँले एन्सर भन्नु सक्नु होला। र अर्को कुरा, अब यसबाट के अर्को नियम पनि एउटा थाहा भयो त भन्दाखेरि विपरीत अनुहारहरू सँगै देखिँदैनन्, होइन? भनेपछि एउटा यो सबैको लागि लागू हुने साधारण नियम के हो त? एउटा नियम पासा भन्ने बित्तिकै एउटा नियम तपाईँले के थाहा पाउनुभयो त भन्दाखेरि विपरीत अनुहार सँगै देखिँदैनन्, अनुहार सँगै देखिँदैनन् अथवा सँगै लुक्दैनन् पनि भन्न पाउनुहुन्छ। देखिँदैनन् वा सँगै लुक्दैनन्, कि त सँगै लुक्दैनन् पनि हैन, सँगै देखिँदैनन् पनि हैन, र सँगै लुक्दैनन् पनि। कि सँगै लुक्नु भनेको सँगै देखिनु जस्तै हो, सँगै लुक्नु भनेको सँगै देखिनु नै हो क्या। यो बुझ्नुभयो कि भएन? यो भाषा दुईटा विपरीत मध्ये एउटा चाहिँ देखिनै पर्छ क्या। विपरीत अनुहार सँगै देखिँदैनन् वा सँगै लुक्दैनन्। ठिक छ, सँगै देखिँदैन सँगै लुक्दैन। ल म अब क्वेसन गराउँछु। ल यो क्वेसन हेर्नु, यो पासा कस्तो पासा होला मलाई भन्नुहोस्। दिएको पासामा अङ्क 2 भएको अनुहारको विपरीत अनुहारमा भएको अङ्क पत्ता लगाउनु। ल यहाँ हेर्नु, हो दुवै खालको यो नियम दुवै खालको लागि सबै पासामा, यो नियम सबै पासामा लागू हुन्छ है, कुनैमा हुने कुनैमा नहुने होइन, सबै पासामा लागू हुने नियम हो यो। ल यो क्वेसन गरौँ त। यहाँ के भन्दैछ हेर्नु त, दिएको पासामा अङ्क 2 को अनुहार। अब यहाँ हेर्नु, तपाईँले जहिले पनि यसमा जोडेर हेर्नु ल, यसमा जोडेर हेरौँ त, यो 6 र 1 जोडेर हेरौँ। यो 6 र 1 जोड्दा के हुन्छ? 7 पुग्यो। 6 र 1 भनेको 7 भयो। 7 भयो भन्ने बित्तिकै 6 र 1 अब विपरीत हुन सक्छ त? सक्दैन। 6 र 1 7 पुग्ने बित्तिकै यो त स्ट्यान्डर्ड हुनै सकेन। पहिला स्ट्यान्डर्ड हो कि होइन थाहा पाउनु खोज्ने क्या, स्ट्यान्डर्ड हो कि होइन थाहा पाउनु खोज्ने भनेपछि 6 र 1 जोड्दा त 7 भयो होइन। भनेपछि त यो स्ट्यान्डर्ड हुने सम्भावना त छैन, स्ट्यान्डर्ड होइन, मानक होइन, मानक होइन। मानक नहुने बित्तिकै त अर्को के छ त उपाय तपाईँसँग? साधारण त हो नि। मानक नहुनु भनेको साधारण हुनु हो, भनेको मानकमा एउटा पनि कुरा पुगेन भने त्यो साधारण भइहाल्यो है। ठिक छ, ल यो गर्नु। ल एउटा कुरा म तपाईँलाई भनौँ, ल मानव कुनै एउटा पासामा 6 को विपरीतमा 1 छ, 4 को विपरीतमा 2 छ अनि 5 को विपरीतमा 3 छ भने यो कुन पासा हो? साधारण हो कि मानक हो? ल भन्नु। यो विपरीत विपरीत लेखा मैले, अपोजिट यसरी लेखिन्छ, अपोजिटलाई मैले यसरी लेख्छु। यो साधारण हो कि मानक हो? ल भन्नुहोस्। जेनरल हो कि स्ट्यान्डर्ड हो? जेनरल हो कि स्ट्यान्डर्ड हो? सर कस्तो अवस्थामा साधारण र मानक हुन्छ जानकारी? साधारण र मानकको नियम त मैले अघि लेखेँ त, त्यही त हो त कस्तो अवस्था हो। यो साधारण हो कि, यो पनि त अवस्थै भन्दैछु म तपाईँलाई, अवस्था नै दिइरहेको मैले। यो साधारण हो कि जेनरल हो, के अरे स्ट्यान्डर्ड हो? हो, स्ट्यान्डर्ड हो कि जेनरल हो? अब पहिला सुरु स्ट्यान्डर्ड छान्न खोज्नुहोस् कि स्ट्यान्डर्डको नियम लागू नहुने बित्तिकै त्यो साधारण हुन्छ। स्ट्यान्डर्ड पहिला खोज्नुहोस्। स्ट्यान्डर्ड हुनलाई के हुनुपर्छ त भन्दा यो त 6 को विपरीतमा त 1 छ त अनि छैन, 6 को विपरीतमा 1 छ त अनि किन स्ट्यान्डर्ड भएन होला भनेदेखि 6 को विपरीतमा 1 छ, 6 को विपरीत भने जोड्दा 7 पुग्छ, 1 छ त, तर यो एउटा मात्रै भएर हुन्छ, सबैमा नियम पुग्नु पर्यो, सबैमा हुनु पर्यो। यहाँ पो पुग्यो त, 6 र 1 जोड्दा 7 पुग्यो।
स्ट्यान्डर्डमा अपोजिट 7 हुन्छ हैन। यो 6 र 1 जोड्दा 7 पुग्यो, तर यहाँ पुगेछ त, यहाँ पुगेछ त छैन नि त। भनेपछि एउटामा पुगेर मात्र हुँदैन, दुईटामा पुग्यो भने त अर्कोमा पनि पुगिहाल्छ, बाँकी अर्को त भइ नै हाल्छ। भनेपछि के रहेछ त भन्दाखेरि एउटामा पुगेर भएन, सबैमा मिल्नु पर्यो नियम, अनि मात्रै स्ट्यान्डर्ड हुन्छ, बुझ्नुभयो? त्यही भएर यो जेनरल भयो। यो के भयो त? यहाँ त नियम लागू भएन, यहाँ नियम लागू भएन, 4 को विपरीत 3 हुनु पर्थ्यो, भनेपछि यो अब सादा मानक भएन भनेपछि यो साधारण भयो, साधारण भयो, जेनरल, ठिक छ, जेनरल भयो। ल ल यो क्वेसन हेर्नु। यसको के हो? यो पहिला के होला भन्नु, यो स्ट्यान्डर्ड हो कि जेनरल हो? अब स्ट्यान्डर्ड हो कि जेनरल हो? अब यहाँ यो 5 र 3 जोड्दा हो, 5 र 3 जोड्दा पनि 7 हुँदैन, 5 र 1 जोड्दा पनि 7 हुँदैन, 1 र 3 जोड्दा पनि 7 त पुगेन, 7 पुग्यो त पुगेन नि त, जोड्दा 7 छैन। भनेपछि 7 छैन भन्ने बित्तिकै तपाईको सम्भावना के छ त भन्दा यो अब स्ट्यान्डर्ड हुन सक्छ, किनभने यो जोड्दा 7 छैन, यो जोड्दा 7 छैन, यो जोड्दा 7 छैन भने विपरीत जोड्दा 7 हुन सक्छ, स्ट्यान्डर्ड हुन सक्छ। यो स्ट्यान्डर्ड यदि स्ट्यान्डर्ड हो भने, यो स्ट्यान्डर्ड हो भने, यो स्ट्यान्डर्ड हो भने 5 को विपरीतमा के हुन्छ? 2। 3 को विपरीतमा के हुन्छ? 3 को विपरीतमा के हुन्छ? 4। त्यसैगरी 1 को विपरीतमा के हुन्छ? 6, हैन? हो कि होइन? भनेपछि तपाईलाई के सोधेको छ? 3 को विपरीतमा के हुन्छ भनेर सोधेको छ। 3 को विपरीतमा के हुन्छ? यो स्ट्यान्डर्ड हो हैन? 3 को विपरीतमा के भयो त? हेर्नु त, 3 को विपरीतमा 4, स्ट्यान्डर्ड भयो नि त। स्ट्यान्डर्ड कसरी भयो, कसरी थाहा पाउनु भयो स्ट्यान्डर्ड भनेर भन्दा यो जोड्दाखेरि त 7 पुगेको छैन नि त, भनेको एडजसेन्ट फेस जोड्दा 7 पुगेन भनेदेखि त स्ट्यान्डर्ड भयो, यो स्ट्यान्डर्ड हो है, ठिक छ। ल यो क्वेसन अब यो हेर्नुहोस्, तपाईँको क्वेसन प्याटर्नहरू अघिसम्म एउटा एउटा मात्रै आइरहेको थियो, अब दुईटा आउन थाल्यो। यो एउटा एउटा आउँदाखेरि तपाईँले यसरी गर्नु सोच्नु पर्यो। दुईवटा आएपछि के गर्ने? अब यो दुईटा आउने बित्तिकै तपाईँले यहाँ हेर्नु, यो दुईवटा आयो, दुईवटा आयो कि आएन? दुईवटा आएपछि अब तपाईँले हेर्नुहोस्, एउटा एउटा आउँदाखेरि त्यसरी स्ट्यान्डर्ड हो कि जेनरल हेर्नु पर्यो। दुईटा आउँदाखेरि तपाईँले स्ट्यान्डर्ड जेनरल हेर्नु परेन, यो दुईवटा डाटालाई लिएर निकाल्नुपर्छ एन्सर। दुईवटा डाटालाई, यो दुईवटा डाटा छ, यो एउटै डाइसको दुईवटा फेसहरू देखाएको हो भनेको एउटै डाइसलाई एक पटक फाल्दा यस्तो देखियो, अर्को पटक फाल्दा यस्तो देखियो है भनेर भनेको हो। एउटै पासा हो, डाइस एउटै हो, तर यस्तो यस्तो देखियो भने हो। अब यो दुईवटा पासामा, दुईवटा पासा दिने बित्तिकै तपाईँले पहिला कमन कतिवटा छ भनेर हेर्ने। दुईवटा पासामा कमन कति कतिवटा छ हेर्नु। दुईवटा पासा दिने बित्तिकै यो कमन है। अब जेनरल हो कि स्ट्यान्डर्ड हो त्यता नजानु, किनभने जेनरल नै हुनसक्छ, स्ट्यान्डर्ड नै हुनसक्छ, त्यता मतलब भएन। तपाईँले कसरी पत्ता लगाउनु पर्यो भने यो 5 छ, यो 5 छ, यहाँ कतिवटा कमन छ? एउटा मात्रै कमन छ हैन। कमन कतिवटा छ? एउटा कमन, एउटा मात्रै कमनको केस हो यो, एउटा मात्रै कमन छ। एउटा कमन भएको बेलामा के गर्ने भने जुन कमन छ नियम हेर्नु, नियम टेक्निक हो, यसलाई टेक्निक मानौँ न, एउटा केही होइन, एउटा मेथड हो। 5 छ, जे कमन छ त्यहाँबाट क्लकवाइज घुमिदिनु, यसरी घडीको दिशामा यसरी तिनवटै फेसलाई छुँदै छुँदै यसरी अगाडि बढ्ने, यसरी बढ्ने, यसरी बढ्दाखेरि यसरी बढ्ने, यसरी बढ्ने, यसरी बढ्दाखेरि के के छुँदै गइयो क्रमसँगै लेख्ने। 5बाट 1 3 हुँदै गइयो, 5बाट 1 र 3 हुँदै गइयो, यहाँ चाहिँ 5बाट 2 र 4 हुँदै गइयो, 5बाट 2 र 4 हुँदै गइयो। भनेपछि यो 1 र 2 सँगसँगै देखा परे, 3 र 4 यसरी आए। भनेपछि 5 को के हुन सक्छ त भन्दा 5 बाँकी के छ त 6, भनेपछि विपरीत यत्तिकै छुट्यो। यो विपरीत छुट्याउने टेक्निक नै हो। 1 को विपरीत 2, 3 को विपरीतमा 4, 5 को विपरीतमा चाहिँ 6। यो चाहिँ विपरीत, बुझ्नुभयो? अब तपाईलाई के सोधेको छ? 4 को विपरीत के भनेर 4 को विपरीत 3 भयो। 4 को विपरीत के भयो त यहाँ? 3। बुझ्नुभयो? भनेपछि एउटा कमन आउने बित्तिकै त्यो कमन कुन हो पहिला त्यसलाई सर्कल गर्ने, त्यसलाई सर्कल गर्ने अनि त्यहाँबाट क्लकवाइज जाने। अब यो 5 जहाँ पनि हुन सक्छ, यो 5 यहाँ भएको भए पनि यसरी नै घुम्नु पर्थ्यो, यो 5 यहाँ छ यसरी नै घुम्नु पर्यो, यो 5 यहाँ भएको भए यसरी घुम्नु पर्थ्यो। भनेपछि एउटा कमन खोज्ने, ठिक छ। तपाईँ किन क्लकवाइज जानुभएको? अब क्लकवाइज होइन, एन्टी क्लकवाइज गए पनि हुन्छ, एन्टी क्लकवाइज गए पनि हुन्छ, क्लकवाइजै जानुपर्छ भन्ने छैन, तर दुइटै एउटै गरी जानु पर्यो क्या, कि त यो पनि क्लकवाइज, यो पनि क्लकवाइज, कि त यो पनि एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज है। अब क्लकवाइज नै चलन छ, तपाईँ क्लकवाइज नै जानुभयो, ठिक छ। यसरी उल्टो थाहा हुन्छ, 5 1 3 5 2 4, 5 1 3 5 2 4 लेख्नु, अनि जे को तल जे पर्छ त्यो ठ्याक्कै अपोजिट हुन्छ, बुझ्नुभयो? एउटा कमन भएको बेलामा ल हेर्नु यहाँ, यो अब दुईटा कमन भएको बेला हो, यो दुईवटा कमन छ यहाँ, कुन कुन कमन छ ल हेर्नु त। यो चाहिँ टु कमन केस, दुईवटा कमन छ, कुन कुन कमन छ, कुन कुन फेस कमन छ ल हेर्नु। यहाँ चारवटा छ, यहाँ पनि चारवटा छ, यहाँ छवटा छ, यहाँ तीनवटा छ, यहाँ पाँचवटा छ, यहाँ छवटा छ हो। अब दुईवटा कमन छ, यहाँ के गर्ने ल हेर्नुहोस्। यसमा के हुन्छ ल भन्नु, यसमा एउटा एउटा कमन छ, 4 को 4 4 6 5। अब यसमा जहिले पनि अब दुईटा कमन भएको बेलामा के हो टेक्निक भने यो कुन कुन कमन छ हेर्नु त, 4 र 6, 4 र 6 हो कि होइन? 4 र 6, 4 र 6 दुईटा कमन छ भनेपछि दुईटा कमन केसमा जहिले पनि के हुन्छ भने बाँकी फेस विपरीत हुन्छ, बाँकी फेस विपरीत विपरीत हुन्छ। भन्नुको अर्थ दुईटा 4 र 6, 4 र 6 भनेपछि बाँकी के छ त यहाँ? 3 र 5 छ, हो कि होइन? 3 र 5 भनेपछि यो अपोजिट हो, 3 र 5 अपोजिट हो, 3 र 5 अपोजिट हो है, बाँकी फेस अपोजिट हुन्छ। अनि 4 को अपोजिट चाहिँ के त? 4 र 6 को अपोजिट चाहिँ के त भनेर भन्यो भने, 4 र 6 को अपोजिट चाहिँ के भन्यो भने तपाईसँग एक्ज्याक्ट एन्सर हुँदैन, किनभने 4 र 6 को अपोजिटमा जे पनि हुन सक्छ। अब बाँकी के के छ यहाँ? 1 र 2 जे पनि हुन सक्छ, सम्भावना दुवैको छ। 4 र 6 को विपरीतमा 1 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, हैन? 1 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, सम्भावना दुइटैको छ। तर के त भन्दाखेरि यहाँ 4 र 6 को विपरीतमा जे पनि हुन सक्छ, 1 पनि हुन सक्छ, 2 पनि हुन सक्छ। तर 3 को अपोजिटमा चाहिँ 5 हुन्छ भन्ने तपाईलाई स्योर थाहा छ। 3 को अपोजिटमा 5 स्योर। किन स्योर भन्दाखेरि यो जे जे कमन छ नि, 4 र 6, 4 र 6 दुइटै कमन छ नि, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, बाँकी जे छ त्यो आफै अपोजिट हुन्छ कि। भनेपछि 3 को अपोजिट 5 हो, यति चाहिँ तपाईँ फिक्स हुनुहुन्छ। 4 र 6 को अपोजिट के के हो तपाईँलाई थाहा छैन। 4 को अपोजिट फेरि 6 चाहिँ हुन सक्दैन नि, किन? 4 को अपोजिट 6 कसरी हुन्छ र? 4 र 6 अपोजिट भए सँगै देखिँदै देखिन्थेन नि। 4 र 6 अपोजिट भए त सँगै देखिँदै देखिन्थेन, देखिँदै देखिन्थेन, हो कि होइन? सँगै देखिँदै देखिन्थेन। 4 को अपोजिट 6 हुन सक्दैन, तर 4 को अपोजिटमा 1 पनि हुन सक्ला, 2 पनि हुन सक्ला, 6 को अपोजिटमा 1 पनि हुन सक्ला, 2 पनि हुन सक्ला। यो कुरो तपाईँले टिप्नु होला, ठिक छ? हामीले अगाडिको पहिलो क्वेसन सल्भ गरेनौँ कि क्या हो? यसको एन्सर हामीले गरेनौँ? त्यो पहिलो क्वेसन हामीले गरेनौँ, किन गरेनौँ? यो किन गरेनौँ? एन्सर चाहिँ मैले भनिनँ हो यसको। यो पहिलो डाइस यसको एन्सर यो पनि गरिहालौँ, यो छुटेछ, एन्सर चाहिँ भन्न छुटेछ हो। ल त्यो त जरुरी छ, एन्सर बिना त कसरी हुन्छ। ल यो हामीले के गरेका थियौँ ल भन्नु त, मलाई अहिले याद आयो। यो हामीले के गरेका थियौँ, यसलाई कसरी गरेका थियौँ? स्ट्यान्डर्ड भनेको थियौँ कि यो जेनरल भनेको थियौँ? स्ट्यान्डर्ड भनेको थियौँ कि जेनरल भनेको थियौँ? ल भन्नु त, 6 र 1 छ यहाँ, यो जोड्दा 7 पुगिसक्यो, भनेपछि यो स्ट्यान्डर्ड हुन सक्दैन, यो त जेनरल हो, जेनरल हो, डाइस हो, होइन? अब तपाईलाई के सोधेको छ भने क्वेसनमा 2 को अपोजिट के हुन्छ भनेर सोधेको छ। यसको एन्सर पत्ता लगाउनु पर्यो नि त। 2 को अपोजिटमा के हुन्छ? 2 को अपोजिट के हुन्छ? 2 को अपोजिट के हुन्छ? अब हेर्नु, यो 1 2 6 भनेको सँगै देखिएको छ, 1 2 6 सँगै देखिएको छ, 1 2 6 चाहिँ एकअर्काको विपरीत हुन सक्छ त? हुन सक्दैन। विपरीत भए सँगै देखिँदै देखिन्थेन। भनेपछि अब जे पनि हुन सक्छ, तपाईलाई जेनरल डाइसमा ठ्याक्कै यही हुन्छ भन्ने कुरो तपाईलाई थाहा हुँदैन। भनेपछि 1 2 र 6 विपरीत चाहिँ होइन, यिनीहरू सँगै देखिएका छन्, विपरीत चाहिँ होइन। तर यसको विपरीतमा अरू जे पनि आउन सक्छन्। भनेको बाँकी के के छन् अब? 3 4 5। भन्नुको अर्थ 1 को विपरीत 3 4 5 मध्ये जे पनि हुन सक्छ, 2 को विपरीत 3 4 5 मध्ये जे पनि हुन सक्ला, 6 को विपरीत 3 4 5 मध्ये जे पनि हुन सक्ला, जे पनि हुन सक्ला है, हुन सक्छ भन्ने सम्भावना तिनटैको छ। त्यही भएर तपाईँको एन्सर के भयो त? 2 को विपरीतमा के हुन सक्छ भन्दा 3 4 5 मध्ये जे पनि हुन सक्छ, 3 4 5 मध्ये जे पनि हुन सक्छ। यसको एन्सर चाहिँ यो हुन्छ। यो पहिलो क्वेसनको हामीले डिस्कसन गर्यौँ तर एन्सर भनेनौँ जस्तो लाग्यो, त्यही भएर मैले तपाईँलाई एन्सर भन्दैछु, बुझ्नुभयो? है, ठिक छ। हो ल अगाडि बढौँ है। अब यो दुईटाको गर्दै थियौँ, दुईटा कमन केस पनि गर्यौँ है। अब तिनवटा आयो, तिनवटा आयो भने के गर्ने हेर्नुहोस् है, मजाले ध्यान दिनुहोस्। तिनवटा आयो, अब के गर्ने? तिनवटा आयो यहाँ, तिनवटा फेसमा आयो, तिनवटा फेस देखायो यहाँ।
तीनवटा कन्डिसन दियो तपाईँलाई, एउटै पासाको तीनवटा कन्डिसन दियो। यहाँ चाहिँ लेटरहरू लेखेको रहेछ, लेटरहरू लेखेको रहेछ ए के बी भनेर। अब यहाँ अब तपाईँले स्ट्यान्डर्ड र जेनरलको कुरा गरेर हुन्छ त, यहाँ त नम्बरै छैन हैन, सरी यहाँ त नम्बरै छैन भने चाहिँ स्ट्यान्डर्ड जेनरलको कुरा गरेर भएन। अब स्ट्यान्डर्ड हुँदै होइन भने चाहिँ बाँकी यो जेनरलमा राख्न चाहिँ मिल्यो, यसलाई जेनरल होला, ल जेनरल। अब नम्बर लेटरहरू छ यहाँ भने यसलाई कसरी गर्ने भने अब यहाँ जहिले पनि तपाईँलाई म ट्रिक दिँदैछु, दुईटा भन्दा बढी दियो भनेको तिनटा दियो अथवा तिनटा अथवा चारवटा तपाईँलाई डाइस यस्तो चित्रहरू दियो भने तपाईँले सबभन्दा सजिलो के खोज्नु भनेको यस्तो दुईटा खोज्नु। पहिलो सुरुमा यस्तो दुईवटा खोज्नुस्, जसमा एउटा कमन छ, जसमा एउटा कमन छ। यो भेटाउनु भएन भने मात्रै यस्तो खोज्नु जसमा दुईवटा कमन छ। हो, पहिला सुरु एउटा कमन खोज्नुस्, त्यस्तो दुईटा चित्र कुनै दुईटा भयो हुन्छ, यसमा कुनै अर्डर छैन। त्यो भेटाउनु भएन भने मात्रै दुईटा कमनमा जानुस्, किनभने एउटा कमनको त ट्रिक हामीसँग छ नि त, छैन त? एउटा कमन भएको ट्रिक ठ्याक्कै थाहा छ, अनि दुईटा कमन भन्दा पनि एउटा कमनको ट्रिक राम्रो छ, किनभने एउटा कमनबाट सबै थाहा हुन्छ, दुईटा कमनबाट थाहा हुँदैन। एउटा कमनको ट्रिक दुईटामा नलगाउनु है। फेरि अघि दुईटा क्वेसन गऱ्यौँ नि, एउटा कमन र दुईटा कमन, एउटा कमन भएको दुईटा कमन भएको, यो ट्रिक यहाँ लाउन मिल्दैन, एउटा कमनको ट्रिक दुईटामा है। यो छुट्टै नियम हो, यो छुट्टै नियम हो। अब पहिला यो खोज्नुहोस्, एउटा एउटा कमन भएको छ कुनै दुईटा चित्र, ल भन्नु त कुन चित्रमा एउटा एउटा कमन छ? यहाँ ए के बी छ, यहाँ यम एच के छ, यो दुईटामा एउटा एउटा कमन देखेँ मैले। के कमन देखेँ त? यहाँ पनि के छ, यहाँ पनि के छ, हो कि होइन? दुइटै के कमन छ। अब तपाईँले यही दुईटा लिनुपर्छ भन्ने छैन, अरू दुईटा लिँदा पनि हुन्थ्यो, तर मैले यो दुईटा भेटाइहालेँ। भनेपछि के कमन छ भनेपछि एउटा एउटा कमनको नियम लगाइदिनु। एउटा कमन हुँदा के हुन्थ्यो? क्लकवाइज जानुहुन्थ्यो तपाईँ, यसरी यहाँबाट क्लकवाइज जानुहुन्थ्यो होइन, क्लकवाइज जानुहुन्थ्यो नि। भनेपछि अब तपाईँले के गर्न पाउनुभयो? केबिए केएमएच लेखिदिनुहोस्। घुम्दै जाँदा के के आयो त भन्दा के पछि बी आयो, बी पछि ए आयो, के पछि बी आयो, बी पछि ए आयो। यहाँ चाहिँ के आयो? के पछि यम आयो, यम पछि एच आयो, यम आयो, यम पछि एच आयो। हो, भनेपछि यहाँ के के को विपरीत के रहेछ? बी को विपरीत यम, ए को विपरीत एच, भनेपछि के को विपरीत के, के को विपरीतमा के हुँदो रहेछ? बाँकी लेटर के छ यहाँ हेर्नु त, A M H B P, P हो, पी, पी छैन नि यहाँ, पी भनेको चाहिँ के को विपरीतमा रहेछ, पी भनेको चाहिँ के को विपरीत रहेछ। भनेपछि तपाईँलाई सोधेको छ ए को विपरीत के भनेर, ए को विपरीत के हुन्छ हेर्नु त, ए को अपोजिटमा के छ? ए को अपोजिटमा एच छ, एच छ कि छैन? ए को अपोजिटमा एच, ए को अपोजिट के छ? एच। बुझ्नुभयो? अब तपाईँले यो कुनै अर्को दुईटा लिए पनि हुन्थ्यो है, कमन कमन भएको, मैले पहिलो दुईटा नै भेटाइहालेँ, त्यही भएर यो दुईटा लिएको। ल यो गर्नु त, यो तपाईँले गर्नुहोस्, यो पनि अहिलेकै नियम लाउनुहोस्। पहिला एउटा कमन भएको खोज्नु, भेटाउनु भएन भने मात्रै दुईटा कमन, एउटा कमन भएको दुईटा खोज्नु त। ल यसको एन्सर भन्नु मलाई सबैजनाले। यो च्याप्टरलाई हेर्नुभयो भने तपाईँले अरूतिर किताबतिर एकदमै गाजाङ गुजुङ छ है, मैले एकदमै तपाईँलाई सबैतिरबाट छानेर एकदमै तपाईँले चाहिने कुरा टक्क एकदम मिठो अचार बनाएर मैले दिएको छु तपाईँलाई, मिठो सबैतिरबाट छानेर सही सही कुरा मात्रै दिएको छु, नत्र तपाईँले अरूतिर हेर्नु हो भने गजाङ गुजुङ कन्फ्युजन हुन्छ है किताब। ल यसको एन्सर के हुन्छ? ल यहाँ हेर्नु त, यहाँ अब एउटा कमन भएको खोज्नु, यहाँ 3 2 6 4 1 5, यो कमन छैन। यो र यो हेर्नु, 3 2 6 3 5 1, यहाँ कमन देखेँ मैले, यहाँ 3 देखेँ, यहाँ पनि 3 देखेँ हैन, एउटा एउटा कमन छ नि यहाँ, भनेपछि अब यसरी घुमाउनुहोस्, 3 2 6 3 5 1, यसरी घुमाउनु, 3 2 6 3 5 1 भनेपछि 2 को अपोजिट 5, 6 को अपोजिट 1, 3 को अपोजिट बाँकी के छ अब यहाँ 4 हो, यस्तो रहेछ। अब यो त स्ट्यान्डर्डै रहेछ है, हेर्नु त यो त स्ट्यान्डर्डै रहेछ। अब तपाईँले स्ट्यान्डर्ड हो कि जेनरल सोच्नु चाहिँ पर्दैन है, त्यतातिर टाइम वेस्ट हुन्छ, स्ट्यान्डर्ड जेनरल टाइम वेस्ट नगर्नु। तर यसरी हेर्दाखेरि 3 2 6 3 5 1, 3 2 6 3 5 1 जोड्दा त 3 को अपोजिट 4 आउनु, 5 को 2 6 को 1 भनेर त स्ट्यान्डर्डै हो नि खासमा हो। अब जेसुकै होस् त्यो मतलब भएन, तपाईँले खालि यसबाट एन्सर तपाईँलाई थाहा भइहाल्यो। दिएको पासाको बा चौथो चित्रको तल बटममा भएको अङ्क, चौथो चित्रको बटममा के छ, यो 6 को अपोजिटमा के छ भने हो, चौथो चित्रको तल के छ भन्नु भनेको 6 को अपोजिटमा के छ भने हो, 6 को अपोजिटमा 1 छ, 1 1, 6 को अपोजिटमा 1 छ। बुझ्नुभयो? सर सेकेन्ड र थर्डलाई हेर्न मिल्दैन? हुन्छ, सेकेन्ड र थर्ड हेर्नु त मिल्छ कि मिल्दैन? 4 1 5, यहाँ 1 5, यहाँ 1 5 1 5 कमन छ। यसबाट तपाईँलाई 3 र 4 मात्रै विपरीत हो भन्ने थाहा हुन्छ के, अरू थाहा हुँदैन। ठिक छ, अरू थाहा भएन। लिन पाउनुहुन्छ, यो दुईटा चित्र पनि लिन पाउनुहुन्छ, तर कुन नियम लाउने तपाईँ त्यसमा स्योर हुनुहोस्। 5 4 1 छ, यहाँ 1 3 5, यो 5 1 5 1 दुईटा कमन भयो भनेपछि तपाईँले 2 कमन केस लाउनुपर्छ, भनेको विपरीत अपोजिट, 4 र 3 अपोजिट हो भन्ने मात्रै थाहा हुन्छ, अरू केही थाहा हुँदैन, अरू तपाईँलाई यसबाट थाहा हुँदैन। त्यही भएर यसको पुरै सूचना आएन नि त, त्यही भएर दुईटा कमन नगर्नु पहिला भनेको कि एउटा कमनबाट हेर्नु। ठिक छ। अब यसको अर्को तरिका पनि छ एउटा हेर्ने। अर्को तरिका के छ भने तपाईँले यसो हेर्नु ल, 6 को अपोजिटमा के के हुन्छ भनेर भन्छ हैन। अब 6 को अपोजिटमा, अब 6 सँग 4 र 5 देखिरहेको छ भने 4 र 5 त हुनै सक्दैन भनेर यसरी पनि हेर्न पाइयो। हेर्नु, 6 सँग 4 र 5 सँगै देखिरहेछ कि छैन? देखिरहेछ। भनेपछि 4 र 5 सँगै देखिरहेछ भने 4 र 5 6 को अपोजिटमा हो त? होइन भनेर सिधै काट्न पाइयो। बाँकी 1 र 2 विकल्प छ। अब यहाँ हेर्नु ल, यसको अर्को तरिका भन्दैछु है म। 6सँग 3 पनि देखिया छ, 2 पनि देखिया छ भनेपछि 3 र 2 6 को अपोजिट होइन भनेपछि 3 र 2 6 को अपोजिट होइन भन्ने बित्तिकै यो 2 अपोजिट होइन भन्ने थाहा पाइहाल्नुभयो। बाँकी अप्सन तपाईँसँग यही एउटा छ। यसरी पनि हेर्न मिल्यो, यसरी पनि हेर्न मिल्यो, त्यो अपोजिट फेस सँगै देखिँदैन भन्ने नियम पनि लाएर हेर्न मिल्यो, एन्सर त्यही नै आउँछ, 1 नै आउँछ। तर त्योभन्दा नि छिटो यसरी आउँछ, ठिक छ। ल अब यस्तो खालको ओपन डाइसको क्वेसनहरू हेरौँ है। ओपन डाइस, यो ओपन डाइस भनेको के हो भने खुला पासा। खुला पासा भनेको के भने तपाईको अघि जुन पासा थियो नि, अघि जुन डाइस थियो त्यसलाई तपाईले खोलिदिनु भयो। कतिवटा फेस हुन्छ यसमा? 6वटा फेस हुन्छ कि हुँदैन? 6वटा फेस भनेपछि यहाँ 6वटा फेस छ कि छैन? एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, छवटा फेस छ नि। यही 6वटा फेसलाई पुरै एकै ठाउँमा खोलेर यसरी राखिदिनु भयो तपाईँले भने, खोलेर राखिदिनु भयो। तर सबै यो भनेको अर्थ यहाँबाट तपाईँले काट्नुभयो, यहाँ काट्नुभयो, यता काट्नुभयो, कता कता काटेर यस्तो सेप बनाउनु भयो होला। तर तपाईँले यहाँ चाहिँ काट्नु भएको छैन कि, यसलाई यसलाई जोडेर राख्नु भएको छ, यहाँ काट्नु भएको छैन, यहाँ काट्नु भएको छैन, बाँकी अरू ठाउँमा तपाईँले काटेर यसलाई यसरी खोलिदिनु भयो। तपाईँले जसरी पनि खोल्न सक्नुहुन्छ। यो क्वेसनमा यसरी खोलेको छ भने यसमा अपोजिट के हुन्छ भनेर सोध्छ। यसमा अपोजिट कसरी पत्ता लगाउने त? हेर्नु यहाँ यसमा त सबै दिएको छ भने यसमा यस्तो क्वेसनमा के गर्ने भने तपाईँले यसो विचार गर्नु न। तपाईँले के विचार गर्नु भने तपाईँसँग यस्तो छ भने तपाईँले यसलाई अब बन्द गर्न खोज्नुभयो भने ठ्याक्कै यो र यो अपोजिट आउँदैन त। यो दुइटा हेर्नु त, यसरी बन्द गर्न खोज्दा यो माथि पर्छ, मैले यसरी बन्द गर्न खोजेँ यस्तो भने यो माथि पर्छ, यो र यो ठ्याक्कै एकअर्काको अपोजिट आइपुग्छ नि। भनेपछि तपाईँले के विचार गर्नु पर्यो भने ठ्याक्क अल्टरनेट हेर्ने, यसको अपोजिटमा यो हुन सक्दैन, यसको अपोजिटमा यो एउटा छोडेर यो जे छ त्यही अपोजिट हुन्छ क्या। भनेपछि तपाईँले यसको ट्रिक के हो त भन्दा अल्टरनेट हेर्ने। अल्टरनेट भनेको एउटा छोडेर हेर्ने हैन, एउटा छोडेर हेर्ने। जस्तो यसको अपोजिटमा के हुन्छ त, यसको अपोजिटमा के हुन्छ, यो हुन्छ। त्यसै गरी यसको अपोजिटमा के हुन्छ, यो हुन्छ। अनि बाँकी त अपोजिट भइहाल्यो। भन्नुको अर्थ यो 6 को अपोजिटमा 3 हुन्छ, त्यसै गरी यो 4 को अपोजिटमा 5 हुन्छ, अनि बाँकी जे छ, बाँकी के छ त्यो अपोजिट हुनै पर्यो नि। बाँकी त 1 छ, 1 को अपोजिटमा 2 हुनै पर्यो। यसरी हेर्ने, अपोजिट अपोजिट यसरी हेर्ने है, ठिक छ। अनि अर्को कुरा के पनि हो भने अपोजिट फेसहरू त सँगै देखिँदैन, अथवा त्यो त अब अगाडि हामीले त्यो नियम लाथ्यौँ। अब अपोजिट फेसहरू खासमा एकअर्कालाई कहीँ छुँदा पनि त छुँदैन नि, छुन्छ त? ल हेर्नु त, यो अपोजिट यो डब्बामा यो फेस यता र यता अपोजिट होइन भनेपछि यो चारवटा अनुहारले यो चारवटा अनुहारले यो चारवटा अनुहारले कतै छुन्छ, कतै छुन्छ, छुँदै छुँदैन। भनेपछि अपोजिट फेसले छुँदै छुँदैन। त्यही भएर यसको अपोजिट यो हुनै सक्दैन, यसको यो अपोजिट हुनै सक्दैन, यसको यो अपोजिट हुनै सक्दैन, किनभने यहाँ छोइरहेछ नि त, यहाँ छोइरहेछ, यसले यसलाई यहाँ छोइरहेछ, यसले यसलाई यहाँ छोइरहेछ, यसले यसलाई यहाँ छोइरहेछ भनेपछि यसको यो अपोजिट हुनै सक्दैन, यसको यो अपोजिट हुनै सक्दैन। त्यसरी कन्सेप्टबाट आएको यो टेक्निक हो। यो टेक्निकलेबाट तपाईँले सिधै चाहिँ के सोच्नु भने यसको अपोजिटमा यो, यसको यो बाँकी अपोजिट भइहाल्यो। तपाईँलाई सोधेको के छ त, 3 को अपोजिट के, 3 को अपोजिट के हुने भयो त 6, 3 को अपोजिट तपाईँको एन्सर के हुने भयो त 6। हो, यस्तै तपाईँले एन्सर पत्ता लगाउनु त ल, यसको एन्सर पत्ता लगाउनु त ल, यसको एन्सर पत्ता लगाउनु।
यसको एन्सर के हुन्छ ल भन्नु। एउटा अनफोल्ड गरिएको यो डाइस छ, यो डाइस छ, यसलाई तपाईँले बन्द गर्नुभयो भने कुन बन्छ भने यसमा पहिला अपोजिट पत्ता लगाउनु। अपोजिट पत्ता लगाउन सकिन्छ, सकिन्छ। अल्टरनेट हेर्ने, यो पछि यो हेर्ने, त्यसै गरी 1 को 6 हेर्ने, भनेपछि 2 को अपोजिट के हुन्छ 4, 1 को अपोजिट 6, बाँकी के छ त 5 को अपोजिट 3, 5 को चाहिँ 3 भयो हैन। यो अपोजिट हामीलाई थाहा भयो। अब तपाईँलाई के सोधेको छ, के सोधेको छ भन्दाखेरि बनाइएको यसमा अब यो नियम पालना गर्ने कुन चाहिँ डाइस हो भनेर एबिसिडी मध्ये कुन हो भनेको छ। भनेपछि 2 को अपोजिट 4 छ, 1 को अपोजिट 6, 5 को 3, 1 र 6 त अपोजिट रहेछ त, 1 र 6 अपोजिट रहेछ, कसरी सँगै देखियो? सँगै देखिनु हुन्छ? हुँदैन। यहाँ हेर्नु 3 र 5 अपोजिट रहेछ, कसरी सँगै देखियो? देखिन पाइँदैन। 2 र 4 अपोजिट रहेछ, 2 र 4 कसरी सँगै देखियो? देखिन पाउँदैन। बाँकी कुन विकल्प छ तपाईँसँग? बाँकी हेर्नुहोस्, यसमा यो नियम लाग्यो क्या, सँगै देखिँदैनन्, जुन विपरीत छन् त्यो त सँगै देखिनु भएन नि त, सँगै देखिनु भएन भनेपछि त्यो नियम लागू गर्दा अप्सन डी मात्र त्यस्तो सही विकल्प देखियो जुन चाहिँ सही हुन सक्छ, ए हुन सकेन। किन? 1 र 6 अपोजिट छन्, तपाईँले हेर्नु भने अल्टरनेट 2बाट 4मा जानु, 1बाट 3मा, अनि बाँकी जुन छ त्यो आफै अपोजिट हुन्छ। भनेपछि यसरी हेर्दा 2 र 4 अपोजिट हुन् भनेपछि 1 र 6 पनि अपोजिट हुन्, तर सँगै कसरी देखियो भनेपछि यो डाइस होइन, यो डाइस यो होइन, रङ हो एन्सर। यसरी खोज्दै जानुभयो तपाईँले। ठिक छ। ल यसको एन्सर पत्ता लगाउनु। सर सबिन सरको भिडियो एपमा आउँदैन भन्नुभएको छ, आउँछ, सबै सरको भिडियो आउँछ हौ एपमा, सबै सरको भिडियो आउँछ। यसमा के फाइन्ड गर्ने भन्नुभएको छ। ल यसमा के फाइन्ड गर्ने भने यो डाइसलाई यसरी बन्द गर्यो भने कुन डाइस बन्छ भने, बन्द गर्यो भने कुन डाइस बन्छ? कुनै दुईटा बन्दो रहेछ विकल्प हेर्दाखेरि, कुन दुईटा बन्न सक्छ? पहिला सुरु त यो जोडिँदाखेरि कसरी आउँछ भनेर तपाईँले विचार गर्नुहोस् हैन, अनि के को अपोजिट के हुन्छ भनेर तपाईँले विचार गर्नु। अब एउटा एउटा छोडेर हेर्दा, अल्टरनेट हेर्दा यसको अपोजिट यो आउँछ हो कि होइन? यसको अपोजिटमा यो आउँछ कि आउँदैन? आउँछ। त्यसै गरी यो खालीको अपोजिटमा यो खाली आउँछ भनेको एउटा खालीसँग अर्को फेरि खाली नै आउँदो रहेछ। अनि बीचमा बाँकी के भयो त भन्दा एउटा यो फेस बाँकी भयो अनि अर्को एउटा फेस बाँकी भयो। त्यो फेस के हो भने तपाईँले सबैलाई यसरी जोड्नुभयो भने यो 1 2 3 4 एक ठाउँमा आएर बस्छ भनेको यो बीचको खालीको लागि यो चार एउटा एकै ठाउँमा आएर बस्दा कसरी बस्छ त भन्दाखेरि ल हेर्नु, यो चार एउटा भन्दाखेरि यो र यो त सँगसँगै आइरहेका छन्, सँगसँगै आइरहेका छन्, अनि यो एउटा चित्र छ अनि बाँकी यो खाली छ भनेपछि यो दुईटा सँगै आउँदाखेरि यो पनि कलर यो पनि कलर भनेपछि यो यस्तो यस्तो सँगसँगै आउँछ हो कि होइन? यो सँगसँगै आउँछ। अनि बाँकी के छ त तपाईँसँग भन्दा बाँकी यो छ, यो त अब यस्तो यस्तो गरेर आउने भयो होइन, अनि यो खाली छ एउटा, एउटा खाली भनेपछि यसरी आउँछ नि त, यसरी आउँछ। अब तपाईँको चाहिँ के छ भने कुन चाहिँ एन्सर हो भनेर हेर्दाखेरि यसमा कुन देखियो ल भन्नु, कुन कुन हुन सक्छ ल हेर्नु त। यो पहिलो हुन सक्छ, पहिलो हुन के पहिलो हुन सक्छ ल हेर्नु, पहिलो हुन सक्छ, दोस्रो हुन सक्छ, विचार गर्नु। अब पहिलो हुनलाई के हुनुपर्छ त भन्दाखेरि यो एउटा हुन सक्छ, एउटा यहाँबाट यो हुन सक्छ, यो पहिलो हुन सक्छ, सम्भावना छ, कुनै अपोजिट त्यस्तो कुनै नियम तोडेको छैन। दोस्रो हेर्नुभयो भने दोस्रोमा यो कुनै अपोजिट फेस आएको देखिन्छ त, यो खाली छ, यो खाली छ भनेपछि यो खाली हुन सक्छ, यो खाली हुन सक्छ, एउटा यो हुन सक्छ, आउन पाइहाल्यो नि, यो खाली, यो खाली, यो आउन सक्दैन, आउन सक्छ। तेस्रो हेर्नु त, तेस्रो हेर्दाखेरि अब यस्तो खालको चित्रै छैन तपाईँको, यो चित्र कहाँबाट आयो? यस्तो चित्र छ तपाईँको यहाँ छँदै छैन, यो कहाँबाट आयो नयाँ चित्र? यो त सम्भावनै भएन। अर्को हेर्दा यो चित्र यो यस्तो मात्रै हुँदैन, तपाईँको आएपछि यसरी आउँछ, सबै जोडेर यसरी आउँछ, यसरी मात्रै आउँदैन नि, यो पनि रङ हो। भनेपछि तपाईँसँग 1 र 2 नै विकल्प रहेछ, 1 र 2 मध्ये दुइटै हुन सक्छ है। ल यति गर्छौँ हामी, यति गर्छौँ, भोलि हामी चित्रहरूसँग रिलेटेड अरू क्वेसनहरू पनि गर्छौँ है। ल बाई बाई।